ल लेख्नुहोस्। एकजना व्यापारीले नौवटा आँपलाई रु 1 मा बेच्दा 4% नोक्सान बिहोर्नु पर्छ, नोक्सान खानुपर्छ। यदि उसले सो आँपलाई 44% नाफा गरेर बेच्नको लागि, 44% नाफा गरेर बेच्नको लागि रु 1 मा कतिवटाका दरले बेच्नु पर्छ? ल निकाल्नुहोस्। निन्द्राको औषधि भनेको इगो हट हो कि। तपाईँलाई नाम निकाल्न जसरी पनि यो वर्ष मलाई नामै निकाल्नु पर्ने छ भन्ने चाहिँ मनभित्रदेखि पीडा भएको छ, वा यो वर्ष मैले जसरी पनि निकाल्नुपर्छ, इज्जतको लागि निकाल्नुपर्छ, मेरो आफ्नो जिन्दगीको लागि निकाल्नुपर्छ भन्ने मनभित्री भाव चाहिँ जाग्यो भने त निन्द्रा कहाँ लाग्छ त? लाग्दै लाग्दैन नि, होइन? तपाईँलाई भोलि बिहान पिकनिक जानु छ भने चाहिँ निन्द्रा खुल्दैन। बिहान बिहानै 5 बजे घुम्न जाने हो भने चाहिँ निन्द्रा खुल्छ नि। इन्ट्रेस्टको कुरो हो नि त, हो कि होइन? बिहानै 5 बजे खुल्ने भने चाहिँ निन्द्रा लाग्छ। अनि दसैँ तिहारमा भैली खेल्ने हिँड्ने बेला त निन्द्रा लागेन होला। राति फिल्म हेरेर बस्नु भने 2 बजे 3 बजीसम्म निन्द्रै लाग्दैन होला, होइन? लागेन नि त। हो, त्यस्तो बेला चाहिँ लाग्दैन। अझ गाउँतिर खोलामा माछा मार्ने हुन्छ, होइन? बिहानै 4 बजे 3 बजे माछा मार्न जाँदा निन्द्रा लाग्दैन, त्यो चिसो पानीमा जाँदा पनि लाग्दैन। बिहानै पढ्न चाहिँ निन्द्रा लाग्छ, लगाइहाल्छ नि त। ल अब यहाँ हेर्नुहोस् है, एकजना व्यापारीले 9वटा आँपलाई रु 1मा, 9वटा आँपलाई उसले के गर्यो त? रु 1मा बेच्यो, होइन? रु 1मा बेच्यो, 9वटा आँपलाई 1 रुपियाँमा बेच्यो भने एउटा आँपको मूल्य कति पर्ने भयो? हो, एउटा आँप बराबर कति पर्ने हो त भन्दा 1/9। एउटा आँपको मूल्य कति? यो खरिद दर हो नि त। 1/9 भनेको यो के हो त? खरिद दर भयो नि त, होइन? एउटा आँपको मूल्य कति भयो त? 1 9। यो चाहिँ के हो त? खरिद दर भयो, होइन? अब उसले के गर्न, कति लगानी गरेर कति बनाउन चाहन्छ त? एउटा 9वटा आँपलाई 1 रुपियाँमा बेच्दाखेरि उसको लगानी कति हो त? वास्तविक उसको लगानी कति हुन्छ भन्नुहोस् त? वास्तविक उसको लगानी गर्न सक्ने क्षमता कति हुन्छ? लगानी चाहिँ कति हुन्छ? उसको लगानी चाहिँ कति हुन्छ भन्नुहोस् त? उसको लगानी त जहिले पनि कति भयो त? 100 नै हो, होइन? 100 नै हो उसको लगानी। तर यहाँ चाहिँ के मिलाउनु पर्छ तपाईँले भन्दाखेरि उसले 9वटालाई 1 रुपियाँ, एउटालाई 1 मुनि 9को दरले किन्यो, होइन, सरी, एउटा आँपलाई 1 9को दरले बेच्दा उसलाई के भइसक्छ त भन्दाखेरि यहाँ प्रति आँपको मूल्य 1/9 भयो, तर उसले 4% चाहिँ घाटा खानुपर्छ अरे। 1 रुपियाँमा 9वटा, 1 रुपियाँमा 9वटाको दरले आँप बेच्दै जाँदाखेरि उसले के गर्नुपर्ने रहेछ त? 4% घाटा खान्छ। उसको लगानी हो, घाटा केमा हुन्छ? लगानीमा हुन्छ। नाफा केमा हुन्छ? लगानीमा हुन्छ। तपाईँको वास्तविक लगानी जति हो त्यसमै घाटा हुन्छ। है, 9वटालाई 1 रुपियाँको दरले बेच्दै जाँदाखेरि उसलाई 4% त उसलाई घाटा भइसक्यो। उसको 100 रुपियाँ लगानी थियो, 4 घटिसक्यो। तर ऊ के चाहन्छ त भन्दा 44% नाफा खान चाहन्छ। 4 घट्यो तर पनि ऊ बनाउन चाहने कति हो त? 44% प्रोफिट भनेको 144 बनाउन ऊ चाहन्छ। यो तलको लगानी माथि चाहना, होइन? उसको हो चाहिँ लगानी 100 नै हो, तर उसले 9वटालाई 1 रुपियाँमा बेच्दा 4% लस उसको भइसक्यो। तर लगानी त 100 नै हो नि त, 100मा आज घट्यो भोलि बढ्छ भन्ने उसको, तर अझै पनि उसको अपेक्षा सोच चाहिँ के छ त? 44% नाफा खाने छ। ल हेर्नुहोस् के भयो, 1/9 इन्टु 144 अपन 96। ल काट्नुहोस्, ल यो काटकुट पार्नुहोस् त। 9 एका 9, 5 9 छक्का 54, होइन, 16 6 छक्का 36 3, 6 एका 6 3 9, 16 छक्का 16 पञ्चे 80, 16 छक्का 86 भनेको यहाँ एकवटा इक्वल्स टु यहाँ 1/6 भयो। यो 6 अगाडि आउँदा 6वटा इक्वल्स टु रु 1 भनेको 1 रुपियाँमा कतिवटाको दरले बेच्यो त उसले? 6वटा। 1 रुपियाँमा कतिवटाको दरले बेच्यो त? 6वटाको दरले। क्लियर? 1 रुपियाँमा कतिवटाको दरले बेच्यो त? 6वटाको दरले। लेख्नुहोस् त, कुनै भिन्नको अंशमा 150% र हरमा 200% वृद्धि गर्दा, कुनै भिन्नको अंशमा 150% र हरमा 200% वृद्धि गर्दा पारिमाणिक भिन्न 2/5 आउँछ भने, पारिमाणिक भिन्न 2 का मुनि 5 आउँछ भने सुरुको भिन्न कति हुन्छ? ल ल निकाल, सुरुको भिन्न चाहिँ कति हुन्छ? अंश हर। ल हेर्नुहोस् है, अब अंशलाई 150% ले वृद्धि गर्यो भने त सुरुमा कति हामीलाई थाहा छ? थाहा छैन नि त। सुरुमा कति हो थाहा छ? थाहा छैन। त्यसै यसलाई 100, सुरुको दुइटै 100 100 हो भने यो 150% ले वृद्धि भयो, यो कति भयो त? 200% ले वृद्धि भयो। यति कुरा त क्लियर छौँ नि हामी, होइन? सुरुमा 100 हुने हो भने अंश 100 थियो, 150% वृद्धि भयो, होइन? अनि हर चाहिँ 100 थियो, 200% ले वृद्धि भयो। 200% बढ्यो भन्नुको अर्थ प्लस 100मा 200 जोड्ने त हो नि, होइन? यति गरिसकेपछिको भिन्न चाहिँ 2/5 आउँछ भन्नु कि। यति गरिसकेपछिको भिन्न चाहिँ के हुन्छ त? 2/5 आउँछ भने हो। यति बनाउनु जान्नुभयो भने त एन्सर मिलाइहाल्नुहुन्छ नि। अब हेर्नु त, अंश कति भयो तपाईँसँग? 250, होइन? हर चाहिँ तपाईँसँग कति भयो त भन्दा 300 भयो, इक्वल्स टु 2/5। अब अंश अपन हर हेर्नुहोस्, अंश अपन हर इक्वल्स टु यो 2/5 को 2/5 इन्टु यो चाहिँ माथि जान्छ, हेर्नुहोस् है, यो ठ्याक्कै क्रस हुन्छ, यो माथि जाने, यो तल आउँछ है, यो 300 माथि, 300 अपन 250। ओ यति कुरा चाहिँ ख्याल गर्नु होला। यहाँसम्म बनाउनुहुन्छ साथीहरूले, अनि यसलाई माथि लान चाहिँ बिर्सिनुहुन्छ, यत्तिकै राखेर बिगार्नुहुन्छ कि होइन। यो अपनमा छ होइन, इक्वल्स टु भन्दा पछाडि जाँदा माथि जान्छ, यो चाहिँ तल माथिको चाहिँ तल आउँछ। गुणानमा भएको सङ्ख्या होइन, गुणानमा भएको इक्वल्स टु भन्दा पछाडि जाँदा भागमा जान्छ। ल ल अब यसो हेर्नु त, ल अब काटकुट पार्नुहोस्, मिलिहाल्छ। 0 0 5 6 पञ्चे 30, अब यो 25लाई त काटेन, 6 दुना 12 अपन 25को 25 भने सुरुको भिन्न चाहिँ कति रहेछ त? 12 अपन 25। यदि काटिने सङ्ख्या छ भने काटेर सबैभन्दा सानो सङ्ख्या चाहिँ राख्नुपर्ने हुन्छ। यदि काटिने सङ्ख्या छ भने काटिसकेपछिको सबैभन्दा सानो सङ्ख्या चाहिँ राख्नुपर्छ। यस्तो हुन्छ नि त, यो गुणानमा भएको चाहिँ इक्वल टु भन्दा पछाडि जाँदा अपनमा जान्छ कि। यो हेर्नु त, यो 25 अपन 30, 250 अपन 300 छ, यो चाहिँ इक्वल्स टु भन्दा पछाडि लाँदा तल गयो, यो चाहिँ माथि जान्छ। यो मल्टिप्लाईमा भएको डिभाइडमा जान्छ, डिभाइडमा भएको मल्टिप्लाईमा जान्छ।